अनि Yeah, this is your point is what is the यो कुन fine so far.
या,
Exactly, yeah.
अनि?
Just absolutely. And if anything feels overwhelming, just let me know and we can break it down or figure out a next step together.
You are is the by it's the
Exactly. Take your time with it, and if you have any more
बुझ्यो बुझ्यो, तेरो इङ्ग्लिस बुझिहाल्छ।
बुझ्यो बुझ्यो बुझ्यो।
बुझ्यो।
Oh, this is the point is so is this I side
Yeah, exactly. Just keep it really simple, one step at a time, and you'll get a feel for it as you
त्यही रहेछ क्या।
के भन्यो? त्यही रहेछ भने हो।
त्यही रहेछ। ठिक छ, म अहिले सबै कुराहरू गर्छु यताउति भन्दैछ कि।
ए, अरू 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 इङ्ग्लिस।
अरू एकदम राम्रो छ इङ्ग्लिस पनि भनिरहेको छ कि, इङ्ग्लिसबाटै भनिरहेको छ होइन, हो कि होइन?
हो, बिल्कुल। हो, पक्का।
अनि अनि अँ हो, गुड।
तिमीले जे गरिरहनु भएको छ त्यो एकदम ठिक छ र अङ्ग्रेजी पनि राम्रो बोल्दैछौ। म पक्कै पनि सहयोग गर्।
This is the point is the English it is the राम्रो छ नि।
Exactly. You've got it. I think you're in a really good place. And yeah, just keep going like this.
अनि मेरो इङ्ग्लिस कस्तो लाग्यो त?
You're doing great. तिमीको इङ्ग्रेजी एकदमै राम्रो लाग्छ, सहज र स्पष्ट बोल्छौ अनि आत्मविश्वास पनि राम्रो देखिन्छ।
अनि अनि हेर त कम अनि कम स्पष्ट बोलिरहेको छु
हिजो
कस्तो राम्रो बोल्दै आज मेरो साथीले।
म।
ल गाइस, हेर्नुहोस् है।
अनि this point is the level is the तेरो लेभल मिलेन तेरो बाउ बोला ए।
हो, ठिकै छ। अब म यो स्तरमा राख्छु र फेरि अभ्यास गर्दै जाँदा तिमीको आत्मविश्वास पनि अझै बढ्छ।
लाइक लाइक this like ल बाई बाई।
ल ल, अरू अरू अरू, नेक्स्ट नेक्स्ट। हान्न हान्न, इङ्ग्लिस हान्न, राम्रो छ भन्यो त।
राम्रो छ भन्यो है, तर इङ्ग्लिस आउने रहेछ त यार।
कसै अहिलेसम्म तिमीलाई इङ्ग्लिस आउँदैन भन्ने सोचिरहेको हुन्छ मान्छेहरू त, तर राम्रो छ भन्यो नि त।
राम्रो छ अरे।
ल, अरू ठोक त इङ्ग्लिस।
अब भयो, अब इङ्ग्लिसका शब्दहरू सकिसके।
हान्न एक दुई लाइन हान्न, एक दुई लाइन हान्न हो, के छ र?
This is point यो is friend so the sack is the slang words in the भाले गएपछि यो छोरी गाएछौ this point नि।
हो, बिल्कुल ठिक छ। तिमीले अहिले अङ्ग्रेजीमा जुन शब्दहरू छनौट गरिरहनु भएको छ त्यो एकदम राम्रो छ र अब तिमी अझै सहज महसुस गर्नेछौ।
राम्रो छ नि होइन इङ्ग्लिस?
हो, एकदम राम्रो छ।
अनि हेर त मैले
तिमीले सही तरिकाले प्रयोग गर्दैछौ अनि शब्दहरू पनि निकै स्पष्ट।
कस्तो मिलेको है इङ्ग्लिस अङ्ग्रेजी तेरो यार।
ल अहिले म सुतेँ, बुढी पनि साथमा छ।
हो। हो, बिल्कुल। तिमी आरामले
अब कुन तरिकाले सुत्ने भन्ने कुरा हो क्या।
हो, बिल्कुल। तिमीले राम्रो आराम लिनु नै राम्रो हुन्छ अनि म भोलि फेरि भेट्छु, होइन र?
भोलि उता कहाँ, उता चोबारमा भेटौँला है त।
हो, ठिक छ। म भोलि चौबारामा भेट्छु अनि समयअनुसार सबै कुरा मिलाउँछु।
ल ल, ड्रेसअप अलि राम्रो भएर चिटिक्क परेर आउनु पऱ्यो, अरू कुरा थाहा छैन मलाई।
हुन्छ, म सजिलै राम्रो ड्रेस पहिरेर जान्छु अनि अरू सबै कुरा पनि थाहा पाएपछि ठिक गर्छु।
ल ल ल, अब त्यो त वहीँ ठिक गरौँला, आऊ मात्रै तिमी है सानो।
हो, म निश्चितै समयमै आउँछु अनि सबै कुरा।
ल ल ल, 10:30 बजे, 10:30 बजे आयो।
ठिक छ, म 10:30 बजे पुग्छु अनि त्यसपछि हामी सबै कुरा हेर्छौँ र अगाडि बढ्छौँ।
हेरेरै बढाउँला।
हुन्छ, म अब आराम गर्छु, तिमी पनि राम्रो आराम।
ल ल ल ल ल ल, सुत है।
इङ्ग्लिस ठोक्नु लास्टमा,
हुन्छ, अब म सुतेको नै राम्रो हुन्छ। तिमी पनि आरामले सुतेर उठ्न अनि भोलि फेरि कुरा गरौँला।
भोलि अब तयारी गर्नु पऱ्यो नि त भोलिको पनि होइन?
हो, पक्का। भोलि तयारी पुरा गरौँला, सबै कुरा समयमै मिलाउँछौँ र बिहान राम्रोसँग तयार भएर जान्छौँ।
ल ल ल ल, मेकअप नगर्नु फेरि धेरै।
हुन्छ, म मेकअप पनि सानो तरिकाले गर्छु ताकि सबै कुरा राम्रोसँग मिलेर जान्छ अनि सहज पनि हुन्छ।
ल ल ल ल ल ल, बाई बाई।
लास्टमा त्यो च्याट जिपिटी देखा न।
ल बाई।
हुन्छ, तब।
ल गाइस, कस्तो छ इङ्ग्लिस?
ल है, सुतौँ अब।
हँ बिष्ट, सब बुझ्ने रहेछ त यार, हामीले मात्रै नबुझ्ने
हो।
अँ सब भन्यो त, सब भनिदियो त।
रहेछौँ त इङ्ग्लिस त यार, होइन? एकदम राम्रो छ इङ्ग्लिस भन्यो होइन?
भोलि भेट्ने कुरा पनि भइरहेछ। अब भोलि जानुपर्ने हो यार।
भोलि कता भेट्ने भन्यो?
अहिले एकछिन कपडा किन्न जानुपर्ने।
कता भेट्ने भन्यो?
चोभारको डाँडामा।
सोमबार भेट्न। ल ओके, ल
ऊ पनि मगाइहालौँ र भाइ। अनि दुईवटा बियर र सिगराइस पनि लिएर आउनु है।
हुन्छ, अब म तुरुन्तै उठ्छु अनि तयार भएर छिट्टै फर्किन्छु, केही ढिलो नहुने गरी।
सिकर राइस लिएर आउनु भने सिकर राइस।
भोलि।
हो, ठिक छ, म छिट्टै फर्किन्छु।
त्यो भोलि हो कि आउने अहिले हो?
भोलि हो, भोलि।
ए, भोलि हो। ल, ओके, एउटा लास्ट इङ्ग्लिसमा गुड नाइट भन्ने हो कि के भन्ने?
This is sleeping in the good night is 5 point is the like loss 4 years so we are the best is Good night.
Okay.
Yeah.
ठिक छ, अब म यहीँ रोक्छु। तिमी पनि आरामले सुतेर उठ्नु अनि भोलि फेरि हामी सबै कुरा मिलाउँछौँ, होइन त?
ल ल भाइ।
हो ल गाइज है, कस्तो लाग्छ भन्नु होला।
रेडी हो, रेडी हो, रेडी केटा हो,
साथीको इङ्ग्लिस कडा हो। आज साँझतिर भिडियो आउँछ है गाइज।